नमस्कार, म विशाल गुप्ता जनमत पार्टीबाट म यो क्षेत्र नम्बर 3 बाट चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवार भएर आएको छु। र यो मेरो उम्मेदवारी किन भन्दाखेरि जुन यो जिएनजीको आन्दोलन भयो हाम्रो यो देशमा बहुत ठुलो परिवर्तनको आश बोकेर आएको थियो। र यसमा मैले चाहिँ के हेरेँ भन्दाखेरि कि धेरै क्यान्डिडेटहरू जुन छन्, जुन दलहरूले उठाएन्, त्यो जिएनजीको आशा विपरीत गएको जस्तो देखियो मलाई। जस्तै नयाँ पुस्ता आउनुपर्छ, नयाँ तरिकाले देश चल्नुपर्छ, देशले निकास पाउनुपर्छ, तर त्यही रवैया चाहिँ हरेक पार्टीहरूले चाहिँ अपनाएन्। जस्तै तपाईँले हेर्नुभयो कि एमालेबाट त्यही पुरानै जुन पहिला तिलोत्तमाका मेयर थिएन, फेरि क्षेत्र नम्बर 5बाट सांसद भएन। एउटा के हुन्छ भन्दाखेरि एउटा क्षेत्रबाट एउटा सांसद लडेपछि त्यो त्यहाँको एउटा गार्जेनको भूमिका निर्वाह गर्नुपर्छ, जुन कि क्षेत्र छोडी छोडी भाग्ने होइन। त्यहाँलाई टुरो पारिदिनु भयो क्षेत्र नम्बर 5लाई, तर त्यहाँ न टुरिज्म सेक्टरमा विकास गर्नुभयो न कुनै सेक्टरमा विकास गर्नुभयो। 3 वर्ष चाहिँ कुर्सी सत्ता भत्ताको लोभमा बस्नुभयो र यहाँ जनतालाई फेरि बेवकुफ बनाउनलाई 3 आउनुभयो। त्यसै गरी तपाईँले चाहिँ अरू पनि पार्टीका हाम्रो अहिले ट्रेन्डमा पार्टी आएको छ र त्यहाँको एकजना हाम्रो प्रधानमन्त्रीको आफूलाई चाहिँ दावेदारी भनिराख्नु भएको छ। उहाँले म मधेसियाको छोरा भन्नुहुन्छ र म त्यति बेला उहाँलाई मधेसियाको छोरा मान्थेँ। जुन बेला उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बन्नुभयो त्यति बेला धोती गम्छा लगाएर मधेसी भाषा बोलेको भए त्यति बेला म मान्थेँ। आज चुनावमा होमिनाका कारण, आज प्रधानमन्त्री बन्नको लोभ र लालचको कारण जनकपुरमा गएर धोती कुर्ता र गम्छा बल्ल याद आयो। एउटा के छ भन्दाखेरि जनता यति बेवकुफ चाहिँ छैन, त्यो जनतालाई गुमराह गरिरहेका छन् यो ठुला दलहरूले। तपाईँका जस्तै नेपाली काङ्ग्रेसलाई पनि हामीले हेरिसकेका छौँ, एमालेलाई पनि हेरिसकेका छौँ, माओवादीको त स्पष्टै छ, त्यहाँ उहाँहरू पनि चुनाव लडिसक्नु भएको रहेछ। र मेरो खास एजेन्डा भनेको यो जुन शहीदहरूको सपना बोकेका थिएन, जुन शहीदले एउटा सपना देखेका थिएन, आफ्नो जान चाहिँ गुमाएन, जुन यो देश नयाँ दिशामा आउनुपर्छ, तर कुनै पनि दलले चाहिँ एउटा जिएनजी उम्मेदवार चाहिँ दिएनन्, त्यसको लागि पनि मेरो उम्मेदवारी हो। र मैले चाहिँ दुई तिनवटा मैले एजेन्डा आफ्नो भने, सबै कुरा यसमा समेट्न पनि सकिन्न। पहिला त मेरो एजेन्डा के हुन्छ भन्दाखेरि जुन 7 करोड गेट बेलैया नाकामा बन्यो त्यहीँ लाएर सबै फोहोरहरू डम्पिङ गरिरहेका छन्। जुन पर्यटकहरू भित्र आउँछन् त्यो फोहोर मैला हेरेर तिनीहरूप्रति के आकर्षण पर्छ त, त्यसलाई पहिला हामीले सफाइ गर्न पर्यो। अर्को कुरा हाम्रो गौतम बुद्ध एयरपोर्ट जुन हामीले चाहिँ बिचमा मैले सुने पनि हाम्रा यहाँ सांसदका उम्मेदवार उठेका छन् एमाले पार्टीबाट, उहाँले दुईवटा एजेन्डा राख्नुभयो कि त्यही 7 करोड गेटतिर फोहोरको र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउने भनेर। उहाँकै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका तत्काल अहिले पनि के अरे सरी मुख्यमन्त्री हुनुहुन्छ, तर केही गर्न सक्नु भएको छैन। लाज पनि लाग्दैन आफ्नो एजेन्डा भन्दाखेरि। जनताको बिचमा उहाँहरू कसरी जानुहुन्छ, के कसरी भोट माग्नुहुन्छ, त्यही झुठा वादा लिएर फेरि पुगिराख्नु भएको छ। जनताले निहालिरहेका छन् र जनताले निकास खोजिरहेको छ। अर्को कुरा आयो शिक्षा स्वास्थ्यको कुरा आयो। शिक्षा तपाईँले हेरिराख्नु भएको छ, दिन प्रतिदिन के छ भन्दाखेरि एकदम तल्लो स्तरमा खस्दै गइरहेको छ। टिचरहरू 10 बजेको ठाउँमा 12 बजे पुगिरहेका छन्। गुणस्तरीय शिक्षाको नाममा व्यापार मात्र भइरहेछ, राजनीतिकरण मात्रै भइरहेछ शिक्षा। अब तपाईँ हामी स्वास्थ्यतिर जाऊँ, स्वास्थ्यतिर पनि के छ भन्दाखेरि डक्टर टाइममा नहुने, भ्याक्सिन टाइममा नहुने, तपाईँले इन सर्टन एकदम सानो कुरा के रेबिसको भयो, यो स्नेक बाइटको भ्याक्सिनहरू भयो, तपाईँ भीममा पाउन गाह्रो भइसकेका छन्। त्यहाँ पनि एकदम राजनीतिकरण बनाइदिएका छन्, एउटा अड्डा बनाइदिएका छन्। र जुन शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ त्यो छैन, पुँजीवादलाई मात्र यहाँ प्राथमिकता दिइरहेको छन्। र अर्को कुरा के छ भन्दाखेरि मैले चाहिँ कसैलाई दोष प्रतिदोष लगाउन खोजे होइन, मेरो उम्मेदवारी यो हाम्रो क्षेत्रलाई एउटा निकास दिनको लागि एउटा युवा उम्मेदवार हुनु पर्यो, देशप्रति माया हुनु पर्यो। म चाहिँ समग्र ठाउँ ठाउँमा पुगिरहेको छु, तपाईँदेखि सिआरीदेखि लिएर वार्ड नम्बर 1 देखि लिएर 13 वार्डसम्म लगभग म पुगिसकेको छु। र त्यहाँ के छ भन्दाखेरि एउटा उम्मिद जागेको छ, एउटा चाहिँ युवा पुस्ता आएको छ, एउटा शिक्षित पुस्ता आएको छ, एउटा भिजनरी बोकेको आएको छ र स्थानीय, खास गरी स्थानीय आएको छ, जुन जनताले मलाई चिनिरहेको छ र जनतालाई मैले चिनिरहेको छु। यहाँ त कतिपय कति उम्मेदवारहरू के छन् भन्दाखेरि कि हामीले चाहिँ जनता नेतालाई चिनिरहेको छौँ एउटा ठुलो फेस भएको कारणले, तर नेताले चाहिँ जनतालाई चिनिरहेको छैनन्। इन केस कसैलाई जनतालाई इन केस हाम्रो सांसदसँग काम पर्यो भने उसले आफ्नो परिचय कसरी दिने त? किनभने त्यो नेताले जनतालाई चिनेकै छैनन् त। ठुलो कुरा एउटा त्यहाँ हामीले चाहिँ हेर्न पाइरहेका छौँ। र जुन जनताले प्रेम भाव र स्नेह दिइरहेको छन्, यो के छ भन्दाखेरि चुनाव लगभग लगभग जित्ने पक्का पक्की नै छ। र अर्को कुरा के आयो भन्दाखेरि यहाँ तपाईँहरू भ्रष्टाचार हेर्नुहोस् चरम सीमामा छ।
कर्मचारीहरूको लापरवाही चाहिँ चरम सीमामा छ। यो कसले तोडिदिने? तपाईँले भीममै जानुहोस्, बिना सोर्सको काम हुँदैन। मालपोतमा जानुहोस्, बिना सोर्सको काम हुँदैन। कुनै पनि सरकारी निकायमा जानुहोस्, कुनै सोर्स फोर्सको कामै हुँदैन। यो हामीले चिन्न सक्नुपर्छ। त्यो कब हुन्छ? जब एउटा सरल नेता, जनताको बिचबाट उठेको नेता र गरिबी हेरेको नेता हुनुपर्छ। यहाँ त सबै पुँजीवाद छ नि। त्यो धुलोको पीडा त्यो चिल्लो गाडीमा बस्ने मान्छेलाई कसरी थाहा हुन्छ? त्यो बाटोमा हिँड्ने त्यो खालखुल्टाको पीडा त्यो चिल्लो गाडीमा कसरी थाहा हुन्छ त? जुन मैले चाहिँ युवाहरूले चाहिँ मलाई एकदम समर्थन जनाइरहेको छन्। तपाईँ आउनुभयो, खुसीको कुरा, एउटा महोत्सव मनाइरहेको छन् कि एउटा विशाल गुप्ता एउटा स्थानीय जुन पुँजीवाद होइन, जुन उहाँको दुःख बुझ्ने नेता चाहिँ विगतदेखि म यो समाजसेवादेखि म रुपन्देही समूहको जिल्ला अध्यक्ष पनि हो। म विगत केही वर्षदेखि म जनतामा निरन्तर बसेर काम पनि गरिरहेको छु। र के छ भन्दाखेरि मैले सबै यही तपाईँको मिडिया मार्फत म आग्रह के गर्न चाहन्छु भने पार्टीभन्दा माथि माथि उठ्नु पर्यो, हाम्रोभन्दा राम्रोलाई भोट दिनु पर्यो। र जुन यो ट्रेन्ड चलाएका छन् ठुला ठुला दलहरूले, एउटा नयाँ पार्टी मैले चाहिँ एउटा सानो इक्जाम्पल दिइसकेँ। यो के छ भन्दाखेरि यो स्क्याम गर्न आएको हुन्। हाम्रो यो रवि लामिछानेजी हुनुहुन्छ, एउटा गरिब सहकारीहरूको पैसा खाएर बस्नु, जो एउटा मान्छेले 150 रुपियाँ चाहिँ कमाएर जम्मा गरिरहेका थिए, तिनीहरूको पैसा खाएर एक समय उहाँ चाहिँ सरकारमा गएर आज केपी ओलीलाई सेरेलाई गाली गर्नुहुन्छ उहाँले। म उहाँलाई कब सरल नेता मान्थेँ जब उहाँ विपक्षमा बसेर जनताको आवाज बन्नुहुन्थ्यो, तर लोभ र लालचको कारण उहाँ गृहमन्त्री खानुभयो। यही बर्डर हो, यही बर्डर हो। तपाईँको एक बोरा खादको लागि जनताहरूले किसानहरूले डन्डा खानु पर्थ्यो, या किसान के भन्छ अरे तपाईँको यो मल खादले गर्दा कति अभाव भइ परिरहेको छ। हामीले सबै त्यो दुःख चाहिँ जनताहरूले हेरिरहेको छन्, निहालिरहेको छन् र जनताहरूले पुरा प्रेम स्नेह माया चाहिँ हाम्रो स्थानीय छोरा आएको छ, स्थानीय भाइ आएको छ, स्थानीय साथी आएको छ, यसलाई नै भोट दिनुपर्छ भन्ने एउटा उमङ्ग, एउटा तरङ्ग यो क्षेत्र नम्बर 3 मा जागेको छ। धन्यवाद।